भुन्टीलाई डिभोर्स दिन खोज्दा भुपेन्द्रलाई झड्का लागेको छ। आखिर भुपेन्द्रको सारा सम्पत्ति भुन्टीले नलिने भइसकिसकेपछि र भुन्टीसँग नमिल्ने भइसकिसकेपछि भुपेन्द्रको दाजु भुवनले भुपेन्द्रलाई सारा सम्पत्ति मैले कमाएर पैसा पठाएको पैसाले तिमीले यो सारा सम्पत्तिहरू तिमीले बनाएका हौ, त्यो सारा सम्पत्ति मेरो नाममा गरिदिनुपर्छ भन्दै भुपेन्द्रको दाजु भुवनले भुपेन्द्रलाई भनिसकेपछि र कागजपत्र भुपेन्द्रको अगाडि लिएर आइदिएपछि भुपेन्द्र भने म साइन गर्न सक्दिनँ, यो मैले दुःख गरेर बनाएको घर हो, म कसरी तपाईँकै म साइन गरी पठाउँ, तपाईँलाई दिई पठाउँ भनेर भुपेन्द्रले सोचिरहेका हुन्छन्। तर आफ्नो दाजु भाउजूहरूले विदेशमा पसिना बगाएर पठाएको पैसाले मोज मस्ती र केटी घुमाउने काम गरिरहेको कारण भुपेन्द्रको दाजुले भुपेन्द्रलाई भने धेरै सम्झाउने कोसिस गरिरहेका थिए र सही बाटोमा हिँड्नको लागि सही बाटो देखाउन खोजे। तर भुपेन्द्र भने सही बाटोमा आउन नसकिसकेपछि भुन्टीसँग नमिल्ने भइसकिसकेपछि भुपेन्द्रलाई भने यस्तो झड्का दिएका छन्। आखिर यो सारा सम्पत्तिहरू मैले पठाएको पैसा, तिम्रो भाउजू र मैले दुःख गरेको पैसाले तिमीले यो सम्पत्ति जुटाएका हौ र यो मैले राम्रोसँग गरी खाऊ भनेर मैले सोचेको थिएँ। तर भुन्टीलाई नै डिभोर्स दिने भइसकिसकेपछि तिम्रो भाउजूले फेरि मलाई यतिसम्म यातना दिइरहेका छन्, यी सारा सम्पत्तिहरू हाम्रै हुनुपर्छ भन्दै भनिरहेका छन्। त्यतिकैमा भुपेन्द्रको भाउजूले समेत भुपेन्द्रलाई 24 घन्टाभित्र यो सारा सम्पत्ति, यो घरहरू सबै हाम्रो नाममा हुनुपर्छ र यो यसमा यो कागजमा सिग्नेचर गरेर हामीलाई जिम्मा लगाइदिनुपर्छ भनेर भुपेन्द्रलाई भनिसकेपछि भुपेन्द्र छक्क परेर हेरिरहेका हुन्छन् भने अब भुन्टीसँग के भुपेन्द्र मिल्न सक्छन् कि सक्दैनन्? भुन्टी आखिर भुपेन्द्रसँग नमिल्ने भइसकिसकेका छन्। भुपेन्द्रले धेरै पटक यातना दिए र धोका दिइसके। भुन्टी अब म एक्लै बस्छु, म भुपेन्द्रसँग मिल्न सक्दिनँ भनेर भनिसकेका छन् भने टोक्लेले भने भुपेन्द्रलाई जेलमा लगेर जेलमा सडाइदिने विचार गरिरहेका छन्। र आखिर यतिसम्म धोका दिए कि सोझी र गरिब परिवारकी म बिहे गरेपछि तिमीलाई दुःख दिन्न र सुखका साथ राख्छु भनेर फकाएर लिएर आएको भुन्टीलाई आज यस्तो अवस्था र यस्तो हालतमा पुर्याए र अब भुन्टीको मितिनी सुकुमा आएपछि पक्कै पनि भुन्टीलाई न्याय दिलाउने छिन्